नमस्ते, म पातल अन्तरे, जिबिएलओ अध्यक्ष। आज चाहिँ विशेष दिनमा म विशेष क्षणमा आइपुगेको छु, जहाँ चाहिँ हाम्रो आदरणीय लेखक, स्रष्टा, समाजसेवी आदरणीय टिका ढुङ्गाना सरको आज तिनवटा बुक रिलिज भएको छ एकै दिनमा। यी सबै बुक्सहरू आज एकै दिन रिलिज हुँदै गर्दाखेरि गर्व पनि लागेको छ, किन भन्दा यहाँ यसभित्र चाहिँ विस्डमका कुरादेखि लगेर हाम्रो स्टोरीका कुरादेखि लगेर हाम्रो जेनेरेसनले, अपकमिङ जेनेरेसनले चाहिँ के के गर्न सक्छन् भन्ने विषयहरू यहाँ समावेश भएको मैले जानकारी पाएको छु। टिका सरबाटै म एक दुई कुरा यो विशेष बुकहरूमा के के समेटिएका छन् यसलाई सर्टकटमा नेपालीमा व्याख्या गरिदिनुहुन्छ।
Thank you पातलेजी, thank you for coming. है, यहाँ आउनुभएकोमा धेरै धन्यवाद। यो तिनवटा बुक एकैचोटि प्रकाशन किन गर्न पर्ने पनि भयो र किन गर्न मन लाग्यो भने यो भुटानको एउटा इतिहास मेटिरहेको जस्तो बेला बेला आभास हुन्छ।
हजुर
नानीहरूले आफ्नो परिचय दिँदाखेरि हामी को हो के हो भन्ने परिचय पनि राम्रोसँग दिन नसकिरहेको बेलामा एउटा त्यो भयो भने एउटा हाम्रो जुन भुटानदेखि शरणार्थी शिविर हुँदै अमेरिका जस्तो एउटा विकसित मुलुकमा आएर पुनर्स्थापना भइयो र सन्ततिको भविष्यको लागि भनेर बाबा आमाले जुन समर्पण गर्नुभयो त्यो समर्पणको पनि मूल्याङ्कन होस् भनेर मैले यो जुन Born in Bhutan, Reborn in America भनेर लेखेको छु।
हजुर हजुर
यसमा चाहिँ विशेष गरी त्यो किसिमको एउटा जर्नीको बारेमा मैले समेटेको छु।
हजुर
र अर्को बुक यो विजडम अफ लाइफ भनेको चाहिँ हामीले विभिन्न जिन्दगीको क्षणहरूमा विभिन्न तरिकाले हामी आफै खारिराखेका हुँदो रहेछौँ, तर हामी आफैलाई थाहा हुँदैन।
हजुर हजुर
यो अरू मान्छेलाई त थाहा हुने कुरै भएन। What is my value, होइन, हाम्रो भ्याल्यु के हो, हामी कस्ता मान्छे हौँ, त्यो नजानिदो पाराले तातेको फलाम कुटिएका जस्ता हामी मान्छे रहेछौँ क्या।
हजुर हजुर
त्यसबाट निस्किने जुन प्रडक्ट हुन्छ त्यो त धेरै भ्यालुएबल प्रडक्ट हुन्छ, होइन।
भ्यालुएबल हुन्छ
त्यो विजडम अफ लाइफ भन्नेमा त्यो छ भने यो From Peace to Pain to Promise भनेको चाहिँ भुटान भनेको देश जुन देशमा हामी जन्म्यौँ अथवा हाम्रा बाबा आमाले एउटा सृष्टि बसाउनु भयो, त्यो देश यति शान्त थियो।
त्यो छ। अर्को जन्म, हजुर
यो भुटानको एउटा विभेदकारी जब योजना नआउन्जेल यस्तो शान्ति मुलुक थियो, जुन शान्ति मुलुकमा हामी एक ठाउँबाट अर्को ठाउँ मान्छेलाई बोलाउँदाखेरि टेलिफोनको आवश्यक पर्दैन थियो। एउटा डाँडाबाट हामी अर्को डाँडामा कराउँदाखेरि मान्छेले सुन्थे, आउँथे।
पर्दैन,
त्यो कम्युनिकेसन त्यस्तो शान्ति ठाउँमा हामी बसेका थियौँ।
सुन्थे, हजुर
हो, त्यही शान्ति अचानक के भयो भने शरणार्थी शिविरमा आएर संसारको सबैभन्दा दुःखदायी जीवन बिताउनु पर्यो।
हजुर
त्यो भनेको पेन भयो, होइन।
पेन भयो,
अनि त्यस पछाडि हामी एउटा निराश थियौँ, टुङ्गो थिएन, अन्यल थियो, कता हो भविष्य थाहा थिएन। अचानक के भयो भन्दाखेरि विभिन्न यी सम्पन्न देशहरूले चाहिँ यी शरणार्थीहरूको अब 17-18 वर्षसम्म यिनीहरूले दुःख पाए, यिनीहरूलाई अब दीर्घकालीन समाधान दिनुपर्छ भनेर तेस्रो मुलुक स्थापना मार्फत हामी यो देशमा आयौँ।
समाधान आयो आयो
आयौँ मात्रै होइन, हामी नयाँ जीवन पायौँ, होइन।
पायो,
के जीवन पायौँ भन्दाखेरि हामीले हामी को हो भन्न पायौँ, आइडेन्टिटी राम्रो भयो, होइन, अपर्च्युनिटी पाइयो, नानीहरूको फ्रिडम पाइयो, नानीहरूको एजुकेसनदेखि लिएर हरेक चिजमा अनलिमिटेड अपर्च्युनिटीहरू पाइयो, जसलाई चाहिँ मैले प्रमिसको रूपमा व्याख्या गरेको छु, होइन।
हजुर पाइयो।
त्यो भएर यो किसिमको यात्रा विभिन्न तरिकाले गरेको हुनाले तिनवटा बुक लेख्नुको कारण चाहिँ त्यो भयो।
तिनवटा यात्राको संस्करण भनौँ, संस्करण।
संस्करण
अब हाम्रो जेनेरेसनले, अपकमिङ जेनेरेसन जस्तै हाम्रो छोराछोरी भए, हाम्रो अब नाति नातिना पालासम्म पुग्दा के होला भन्ने अन्यलमा यहाँले अङ्ग्रेजीमै यो सबैले बुझ्ने गरी यो यहाँको भाषामा लेखिदिनु भएको छ। यसको विशेष अबको जेनेरेसनले पाउने यसको मेन के भन्छ त्यो तत्त्व चाहिँ के होला?
मैले यसमा दुई किसिमले लेखेको छु। एक किसिमले हाम्रा बाबा आमाको, हजुरबा हजुरआमाको योगदान के थियो हाम्रो भविष्यका लागि, त्यो योगदान हाम्रो जेनेरेसनले, अझै तपाईँ भन्नुहुन्छ भने शिविरमा जन्मेको जेनेरेसनले पनि कोही कोही बेला त्यति बुझे जस्तो देखिँदैन क्या, उहाँहरूलाई पनि बुझाउनु जरुरी छ।
हजुर हजुर हजुर
र यहाँ जन्मेकालाई त झन् साह्रो हाम्रो पीडादेखि लिएर जम्मै चिज हामीले बताउन जरुरी छ।
बताउनु हो,
त्यस कारणले अङ्ग्रेजीमा लेख्न बाध्य भइयो। अर्को चाहिँ यहाँको जुन स्थानीय बासिन्दाहरू हुन्छन्, स्थानीय बासिन्दाहरूको पनि धेरै कुरामा अन्यल भए जस्तो, नबुझे जस्तो मैले बुझेँ, थाहा पाएको छु।
हजुर।
मैले काम गरेको ठाउँमा एकचोटि एकजनाले आएर के भन्नुभयो भने, तिमीहरू रिफ्युजीहरू यो देशमा आएर बेनिफिट खाएर ट्याक्स नतिरिकन तिमीहरू धनी भएका भनेर मलाई काम गरेको ठाउँमा भन्यो। अनि मैले उसँग धेरै विवाद गरिनँ। मैले के सोचेँ भन्दाखेरि he is misinform मिसइन्फर्म भएर चाहिँ उसले त्यो बोल्दैछ।
हो।
त्यही कारणले मैले यो बुकमा चाहिँ यस्ता कुराहरू बताएको छु जसले गर्दा उनीहरू पनि जागरुक हुन्, उनीहरूको पनि आँखा खुलोस्। यिनीहरू त्यतिकै आएका होइनन्, उनीहरूले पनि कन्ट्रिब्युसन गरेका छ। यहाँको सिटिजनले जे सुविधा पाउँछ हामीले पनि त्यही पाउने हो।
आउने हो,
यहाँको सिटिजन क्वालिफाई भएर हामीले पाउने हो, हामी पनि क्वालिफाई हो भने उनीहरूको क्राइटेरिया जे हो हाम्रो पनि त्यही हो।
त्यही हो।
त्यो भन्नाले त्यो बुझाउन जरुरी थियो र त्यो बुझाउनका लागि पनि मलाई अङ्ग्रेजीबाट लेख्नुपर्ने बाध्यता चाहिँ त्यहाँ पनि भएको।
ल ठिक छ, धेरै धेरै धन्यवाद।
Thank you.
यहाँले पक्का पनि यो यहाँहरूले जसले आज रिलिज भयो, जसले पाउनुभयो आज कार्यक्रममा उपस्थित भएर, र जसले पाउनु भएको छैन टिका सरले सजिलो तरिकाले एमाजोनमा पनि राखिदिनु भएको छ। यहाँहरूले एमाजोनमा गएर अर्डर गर्न सक्नुहुनेछ। र
मेरो नाम टाइप गर्दा तिनटै बुक आउँछ।
टिका ढुङ्गाना टाइप गर्दाखेरि यो तिनवटै बुक यहाँहरूले पाउनुहुनेछ। र टिका सर जाँदा जाँदै यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
अझै यस्ता पुस्तकहरू निकट भविष्यमा पनि पढ्न पाइयोस्।
हस्, thank you.
Thank you.